Indigenous Voice.
2082 साल आदिवासी जनजाति समुदायका लागि आन्दोलन, अधिकारको माग र राज्यसँगको द्वन्द्वले भरिएको वर्षका रूपमा देखिएको छ। भूमि अधिकारदेखि विकासका आयोजना, जलवायु परियोजनादेखि अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयनसम्मका विषयमा आदिवासी आन्दोलन वर्षभरि जारी रहेको छ। 2082 सालभरि आदिवासी जनजाति समुदायले आफ्नो पुर्ख्यौली भूमि, संस्कृति र अस्तित्व जोगाउन विभिन्न स्थानमा आन्दोलन जारी राखेका छन्। भूमि अधिकारको सवालमा विशेष उठान गरेका छन्। वन, राष्ट्रिय निकुञ्ज र संरक्षित क्षेत्र विस्तारका नाममा समुदाय विस्थापित हुने क्रम नरोकिएको भन्दै प्रभावित आदिवासीहरूले विरोध जनाउँदै आएका छन्। ऊर्जा विकास अन्तर्गतका जलविद्युत र प्रसारण लाइन आयोजनाका कारण पनि आदिवासी समुदाय प्रभावित बनेको छ। देशैभर उच्च पहाडी र पहाडी क्षेत्रमा निर्माण भइरहेको जलविद्युत परियोजनाका कारण त्यहाँका आदिवासी समुदायहरू विस्थापित हुने संघारमा पुगेका छन्। उदाहरणका लागि राजधानी काठमाडौँको शंखलापुर नगरपालिका 3 बोजिनीमा निर्माण भइरहेको अप्पर तामाकोसी हाइटेन्सन लाइन विरुद्ध स्थानीय समुदाय विगत लामो समयदेखि आन्दोलन गर्दै आइरहेका छन्।
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ।
जारी छ, जारी छ।
एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
एमसीसी खारेज गर।
खारेज गर, खारेज गर।
दशकका एमसीसी सम्झौता खारेज गर।
खारेज गर, खारेज गर।
एमसीसी चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
एमसीसी चाहिँदैन।
चाहिँदैन, चाहिँदैन।
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
देश बेच्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
विकासको लोभ देखाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
विकासको लोभ देखाउन पाइँदैन।
पाइँदैन, पाइँदैन।
जलवायु परिवर्तन पनि यस वर्ष आदिवासी आन्दोलनको महत्त्वपूर्ण एजेन्डा बन्यो। हिमाली तथा पहाडी क्षेत्रका आदिवासी समुदायहरूले जलवायु परिवर्तनका कारण आफ्नो जीवनशैली र जीविकोपार्जनमा परेको असरबारे आवाज उठाएका छन्। विशेष गरी हिमाली क्षेत्रमा बसोबास आदिवासी, शेर्पा लगायतका समुदायहरू जलवायु परिवर्तनका कारण उनीहरूको जीविकोपार्जन साथै दैनिकीमा देखेको समस्याका विषयमा पनि विशेष छलफल भएको थियो। यसैबीच विभेदकारी कानुन खारेज, वन ऐन संशोधन र संविधान संशोधनका मागहरू पनि निरन्तर उठ्दै आएका छन्। नेपालले अनुमोदन गरेको आइएलओ महासन्धि 169, संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र युएनड्रिप कार्यान्वयनका लागि सर्वोच्च अदालतले परमादेश जारी गर्नु यस वर्षको महत्त्वपूर्ण कानुनी पक्षका रूपमा देखिएको छ। तर व्यवहारमा यी अन्तर्राष्ट्रिय प्रतिबद्धताको कार्यान्वयन अझै चुनौतीपूर्ण नै रहेको सरकारवालाहरूको भनाइ छ।
Indigenous Voice.